दामी छ। ल म अहिले हाम्रो अब्राहम पास्टर बाउको घरमा जाँदैछु। यो दृश्यलाई चाहिँ के भन्न सकिन्छ भने उदयपुर गाईघाटको दृश्य होइन, गाईघाटै एरिया हो। चुहाडे गाईघाट, चुहाडे भनेको चाहिँ मुसी अचम्म र अद्भुत परमेश्वर हुनुहुन्छ, महान हुनुहुन्छ। परमेश्वरले आफ्ना जनहरूलाई नदेखेको, नटेकेको, नपुगेको ठाउँमा पुर्याउनुहुन्छ। आज म यो उदयपुरको पूर्व होइन पश्चिम क्षेत्रमा सिन्धुली बोर्डर साइड अनि सिन्धुलीदेखि काठमाडौँ जान्छ नजिकै, अनि यहाँ भन्नुहुन्छ नि तिर्जुङ्गाको सिरानमा आइपुगेको छु। यो तिर्जुङ्गा खोलाले तलतिर उदयपुरको र सप्तरीको फतेपुरको छेउछाउमा बगाएर सप्तकोशीसम्म धेरै क्षति पुऱ्याएको छ। अनि यहाँ पनि धेरै राम्रो ठाउँ रहेछ सिरानतिर चाहिँ। तपाईँले सिरानको माछा खान पनि सक्नुहुन्छ, आउन सक्नुहुन्छ। र यसरी असल ठाउँमा हेर्नुहोस् त, परमप्रभुलाई धन्यवाद दिनुहोस्, कति राम्रो ठाउँ छ। आज म यो ठाउँमा आइपुगेको छु। अनि पास्टर बुवा, हाम्रो अब्राहम पास्टर बुवा र म यसरी हिँड्दैछौँ। अनि हामी यस्तो यात्रा उहाँको ठाउँमा, यति राम्रो सुन्दर ठाउँमा परमप्रभुले आज यहाँ हेर्नुहुन्छ। अनि धानहरू हेर्नुहोस्, घरहरू हेर्नुहोस्, हरिण र मृग चाहिँ टन्नै पाउला जस्तो, बँदेल पाउला जस्तो जङ्गल चाहिँ रहेछ, थाहा चाहिँ छैन, सोधेको छैन। अनि हेर्नुहोस् त कति राम्रो ठाउँ छ, बाटोघाटो हेर्नुहोस् कति चिल्लो छ। अनि यो जङ्गल चाहिँ लाकासम्म पुग्छ उता कोशी, सप्तकोशीको छेउसम्म। अनि हेर्नुहोस् यति राम्रो ठाउँ छ। यो बाटो हामी जाँदैछौँ, पास्टर बाबुको गाउँमा लानु हुँदैछ बजारबाट। बजार छोडेर हामी अगाडि आइसक्यौँ। हेर्नुहोस् तलतिर बजार। अनि परमप्रभु परमेश्वरलाई म धन्यवाद दिन्छु, विशेष गरी परमेश्वरलाई म धन्यवाद दिन्छु। लाइसेन्स बनाउन आउँदाखेरि परमप्रभुले आज मलाई यहाँ ल्याउनु भयो पास्टर बुवाको गाउँमा। धेरै भयो यता आउनु भनेको, योजना बाँधेको, सेवकाई गर्नु खोजेको, तर आज रहेछ, आज यसरी हिँड्नुपर्ने रहेछ। ल साथी हो, हजुरहरूको प्रार्थना, हजुरहरूको प्रेमद्वारा यो डाँडा काँडाले मलाई छोडेर कहिले कहाँ लान्छ मलाई थाहा छैन, तर धेरै डाँडा काँडामा म हिँड्दैछु। अनि राम्रो काम प्रभुले गर्नुहुँदैछ। तपाईँहरू भिडियो हेरेर, अब यहाँ ठाउँको भिडियोहरू तपाईँहरूको सामने धेरैवटा आउनेछन्, भिडियो हेर्नु नछुटाउनुहोस्। अनि हेर्नुहोस् है बाटो त्यो पनि देखाइदिन्छु, ल हेर्नुहोस्। हालेलुया। अब हेर्नुहोस् धानहरू, असाध्यै राम्रो ठाउँ, अगमवक्ता जन्मिएको उदयपुरको ठाउँ भनेको अब तपाईँलाई थाहा भयो होला। ठाउँै हेर्नुहोस्, यरूशलेम भन्छ मान्छेले, यरूशलेम भन्दा राम्रो नेपाल छ। के कुन आकारको नेपाल छ लु हेर्नुहोस्। घर जग्गा, अन्नपात, मान्छे धेरै थरीको, धेरै आकारको, सबै कुराहरू यहाँ राम्रो छ। ल हेर्नुहोस् पहाडको आकारहरू हेर्नुहोस्। हालेलुया। तपाईँले यो सुन्दरतालाई हेरेर खुसी रमाउनुहोस्। बोल्नुलाई पनि अब के गर्नुभयो, उकालो हिँड्ने आदत छैन के अरे, पास्टर बाबुले हिँडाएकै छ, प्रभुले आशिष दिनुहुन्छ। अब ओरिजिनल अर्गनी खान आइएको छ। म चाहिँ अर्गनी खाँदै आयु बढ्दैछ मेरो, त्यही भएर नेपाली जगतमा भने जस्तै सेवकाई गर्नु छ। छिट्टो तपाईँहरूको प्रार्थनाद्वारा आउँदैछु। नेपालको सहर यस्तो राम्रो ठाउँ क्या, मलाई त अमेरिका अस्ट्रेलियाभन्दा यस्तो राम्रो सहर लाग्छ। मुर्कुची लिमचुङ बुङ हलेसी सडक, ल यो त खतरा सडक रहेछ ल, हलेसी जाँदो रहेछ यो बाटोबाट, राम्रो छ बाटो। ल हेर्नुहोस् दिक्तेल हलेसी निक्लिँदो रहेछ चोकबाट। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ। हेर्नुहोस्।
ए होइन, अस्ति नै मलाई उसले फोन गर्दै थियो होइन, अनि त्यो।
उसको उसले अनि उसले मलाई सोध्दै थियो कति सालमा स्थापना गर्नुभयो
लोकल हेर्नु न कस्तो दामी छ। ल अर्गिन यस्तो राम्रो ठाउँ हिँड्दैछु म। ल हेर्नु,
सुनिँदैछ।
गले तापनि असल राम्रो ठाउँ हिँड्दैछु म। जिन्दगीमा गल्नु त परे गयोस्, तर राम्रो ठाउँ टेकेर हिँड्दाखेरि असाध्यै मजा आउँदैछ।
होइन, त्यही हो, कसरी के गरी कहिले भन्नुभएको थियो भनेर मलाई त्यो फोन गरेर भन्दै थियो क्या।
ल हेर्नुहोस्,
अनि मैले चाहिँ फोन गरेर
मिरीको त्यो भालेको जगर जस्तै रहेछ ऊ माथि डाँडामा। म तपाईँलाई ल्याएर देखाइदिन्छु त भालेको जगर। ल हो, ल
शनिबार।
दामी ठाउँ छ नि। अनि ल है त्यो दृश्यलाई हेर्नु, धान हेर्नुहोस् है कस्तो छ। अगाडि त्रिजुङ्गा खोला छ, त्रिजुङ्गाले बास गरेको ठाउँ, पहाडले बास गरेको ठाउँ, असल असल नेताहरूले बास गरेको ठाउँ, असल असल मानिसहरूले बास गरेको ठाउँ राम्रो छ, सुन्दर छ। ल पहाडको भाग चाहिँ साह्रै राम्रो देखाएको रहेछ, हेर्नु न। ल बसाको सुन्दर सुन्दर। ल बसा कस्तो दामी बाटो बनाएको रहेछ बसा। अनि अगाडि अनि यो के भन्छ यो काठमाडौँ बाटो, काठमाडौँ कहाँबाट यो कहाँनिर यो बाटो? ए मदन भण्डारी राजमार्ग यही हो। त्यसो भने अब उता पूर्वमा तयारी हुँदैछ। लामा आज मजाले यो के भन्छ मदन भण्डारी रोड मजाले हिँड्नु पायो। बेलाका नगरपालिकामा अब यो बाटोमा हामी पैदल हिँड्थ्यौँ, साइकलमा हिँड्थ्यौँ। अहिले मजाले गाडीमा हिँड्ने त्यति विकास भयो। ल बेलाका नगरपालिका चम्किएको छ यो सुन्दर जङ्गलभित्र घरै घर, खेतीै खेती, बाटै बाटो, गाडीै गाडी। अब बेलटार आयो कि। परमप्रभु परमेश्वरलाई धन्यवाद। प्रभु असल अनि महान हुनुहुन्छ। भलाइ गर्ने परमेश्वरले आफ्ना छोराछोरीलाई, आफ्ना मण्डलीहरूलाई भलाइ गरिराख्नुहुन्छ। पवित्र इमानुएल मण्डली अनि यो के भन्छ यो पुवारे साथ यहाँ आएको छु। अलिकति जुम तानेर तपाईँलाई नजिक बनाइदिन्छु म। ल हेर्नुहोस्। अनि परमप्रभुलाई महिमा होस्। अनि म तपाईँलाई यो कुन ठाउँमा छ भन्ने कुरो तपाईँलाई आज देखाउँदैछु। ल हेर्नुहोस् कस्तो ठाउँ छ यो है। यो अगाडिको भाग हो। अनि ल हेर्नुहोस् यो कस्तो ठाउँ छ। अनि यो अगाडिको भागमा परमप्रभुले आफ्नो छोरालाई, आफ्नो मण्डली छोरालाई यस्तो ठाउँमा मण्डली दिनुभएछ। अनि म यो केही भाग तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् है, वरिपरिको सुन्दरता कति प्यारो छ, कति असल छ, कति राम्रो छ। अनि ल हेर्नुहोस् मण्डलीको भाग पनि कस्तो राम्रो छ। यस्तो पहाडमा यस्तो ठाउँमा मैले लगभग फर्स्टचोटि नै हो यति राम्रो सुन्दर यस्तो राम्रो खालको डिजाइनले बनाएको मण्डली धेरै कम देखेको छु। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि म तपाईँलाई यति राम्रो ठाउँ देखाइदिँदैछु। अनि यहाँबाट लगेर यसरी है, अनि यो भागबाट लगेर यस्तो भाग छ। अनि यो भागबाट ल्याएर म यतातिर लान्छु। ल यो भागमा मैले ल्याएँ अहिले। अब तपाईँले यो ठाउँलाई यस्तो असाध्यै गरी हेर्न सक्नुहुन्छ।
यहाँनिर हाम्रो पास्टर अब्रामको यो तपाईँको धान खेतीहरू रहेछ यो यति। अनि त्यहाँदेखि यो ठाउँ हेर्नुहोस् यस्तो राम्रो छ। अनि यो पल्लो पहाडहरूलाई हेर्नुहोस्। अनि परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई यस्तो ठाउँमा राख्नुभएको छ। ल हेर्नुहोस् है, कस्तो राम्रो ठाउँ छ। हालेलुया। उहाँको पवित्र महान प्रेमको लागि हामी परमेश्वरलाई नै धन्यवाद दिनेछौँ। अनि यो ठाउँलाई अझै निहालेर हेर्नुहोस् कस्तो दामी छ है। ओहो, हालेलुया, thank you Jesus. ल हेर्नुहोस्, अनि यस्तो राम्रो ठाउँ छ जहाँ कि प्रभुको सृष्टि अनि मानिसहरूलाई यस्तोमा राख्नुभएको छ जहाँ परमेश्वरको आफ्ना मानिसहरू चाहिँ आफ्नै स्वरूप भनेको छ। अनि यहाँबाट ल्याएर यसरी हेर्नुहोस् है, त्यो पहाड कस्तो दामी छ, यो ठाउँ कस्तो राम्रो छ यस्तो ठाउँमा है। अनि यस्तो उसमा कति सुन्दर भवन बनाएको छ है हाम्रो पास्टर अब्रामले। अनि ल हेर्नुहोस्, ठुलो छ, धेरै राम्रो छ, मलाई धेरै असल लाग्यो। अनि एकदम मिहिनेतले बनाएको छ। यहाँ मासतिर पनि बस्तीहरू छ, जङ्गल पुरा राम्रो हराभरा छ। अझै म अर्को भाग देखाइदिन्छु तपाईँलाई, कस्तो राम्रो डिजाइनले बनाएको छ। ल हेर्नुहोस्, अनि कति राम्रो सुविधा छ, सबै सुविधाहरू बनाएको छ। परमेश्वरलाई महिमा भएको छ। आमेन, हालेलुया। ल हेर्नुहोस् यो सुविधाहरू, त्यो ठाउँमा कस्तो त्यो डाँडादेखि पल्लो डाँडा देखिँदैछ नि, हो त्यो गहिरामा पुरा घरहरू छ अरे। ल हेर्नुहोस्, यो ठाउँमा यो गहिरामा घरहरू छ अरे। ल हेर्नुहोस्, वहाँनिर मिस्त्रीले काम गरिराख्नु भएको छ। आमेन, हालेलुया। अनि परमेश्वरलाई महिमा भएको होस्। ल हेर्नुहोस्, हालेलुया। ल हेर्नुहोस्, आमेन, हालेलुया। परमप्रभुलाई महिमा होस्। ल कति राम्रो ठाउँ छ है। यो भाग यस्तो छ। अनि यहाँबाट भित्र आउने, भित्रबाट पस्ने। हेर्नुहोस् भित्रको भाग कति राम्रो छ, कस्तो दामी छ, म तपाईँलाई देखाइदिन्छु। हालेलुया। अनि यहाँनिर परमेश्वरले आफ्नो जनहरूलाई सङ्गतिको लागि जग्गा दिएको छ। अनि यहाँनिर म तपाईँलाई अझै एउटा कुरा देखाइदिन्छु। यहाँनिर ल हेर्नुहोस् के लेखेको छ। हालेलुया। यहाँनिर यस्तो लेखेको छ, म तपाईँलाई मोबाइल घुमाएर देखाइदिन्छु। ल हेर्नुहोस्, यसै कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र तिमीहरूको हुनेछ। आमेन। मर्कुस 11 कतिमा? 24मा। हालेलुया। अनि यहाँ लेखेको छ हाम्रो पास्टर बाउले। अनि त्यहाँदेखि यसरी यहाँ छ, हेर हेर्नुहोस् है, राम्रोसँगले लगाएको छ यो भाग। अनि यो बाहिर निक्लिने देखाइदिन्छु, बाहिर निक्लिने भाग ल हेर्नुहोस् है, भयो। अब यहाँनिर म टक्कसँगले फेरि तपाईँलाई यहाँ देखाइदिन्छु। अब यो हेर्नुहोस्, यहाँ के लेखेको छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये जुन कुरा मध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गको मेरो पिताद्वारा तिमीहरूको निम्ति तिमीहरूले पाउनेछौ। यहाँ के नै रहेछ, मत्तीको 18:19 हेर्नुहोस् है, पढ्नुहोस्। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया, आमेन, हालेलुया। अब यहाँ यस्तो गरेर हालेलुया, thank you Jesus. यो बाहिरको भाग अब तपाईँले देख्नुहुन्छ। आमेन। हेर्नुहोस् है कस्तो डाँडाहरू छ। यस्तो ठाउँमा प्रभुले आफ्ना जनहरूलाई हेर्नुहोस् यो अगाडिको भाग अनि यसरी राख्नु भएको छ है। ल प्रभुलाई महिमा होस्। कस्तो दामी ठाउँ छ है। परमेश्वरलाई महिमा भएको छ। परमेश्वरले आफ्नो जनलाई यस्तो यस्तो ठाउँमा ल्याउनु भएको छ। कति आनन्दको कुरा छ, कति असल कुरा छ। हालेलुया। ल हेर्नुहोस्, आमेन, hallelujah, thank you Jesus, amen, hallelujah, thank you Jesus. हेर्नुहोस् फुल कति राम्रो, यसलाई पनि हेर्नुहोस्। ल हेर्नुहोस् कस्तो मजाले ढकमक्क फुलहरू छ। ल हेर्नुहोस् है, यस्तो राम्रोसँगले नानीहरूले असल तरिकाले सजाएको छ।
आफ्नो ठाउँ एरिया, आराधनाको ठाउँ, आराधना गर्ने स्थान। ल हेर्नुहोस्।